आजको वचनको शीर्षक छ What to do when you are sick. के गर्ने जब तपाईँ रोग र बिमारीपनाले ग्रस्त हुनुहुन्छ? के गर्ने जब तपाईँको शरीरमा अचानक रोग र बिमारीपन देखा पर्छ? के गर्ने तपाईँको शरीरमा रोगले तपाईँलाई आक्रमण गर्छ? आज यो विषयमा म तपाईँलाई केही बाइबलीय कुराहरू सिकाउनेछु। नम्बर 1 अथवा पहिलो कुरा म तपाईँलाई के कुरा बुझाउन चाहन्छु भने रोग र बिमारीपन चाहिँ परमेश्वरबाटको आशिष होइन। रोग अनि बिमारीपन चाहिँ कहिले पनि परमेश्वरबाटको आशिष होइन। अनि म किन यो कुरा तपाईहरूलाई भनिरहेको छु भन्दाखेरि आज धेरै मण्डलीहरूमा के प्रचार गरिन्छ भने कि रोग र बिमारीपन चाहिँ परमेश्वरको आशिष हो। अर्को शब्दमा परमेश्वरले चाहिँ तपाईँको आत्मिक जीवनलाई राम्रो पार्नुको लागि अथवा तपाईँको विश्वासलाई वृद्धि गर्नुको लागि, तपाईँको जीवनलाई जाँच गर्नुको लागि परमेश्वरले चाहिँ तपाईँको शरीरमा रोग र बिमारीपन हालिदिनु भएको। अनि कतिपय मण्डलीमा त अयुबको उदाहरण दिँदै, अयुबको एक्जाम्पल दिँदै तपाईँलाई पनि परमेश्वरले अयुबलाई जस्तै जाँच्दै हुनुहुन्छ भनेर शिक्षा दिने अथवा प्रचार गरिने गरिन्छ। तर आज म तपाईँलाई के कुरा मेन फोकस गर्नु चाहन्छु भने यो वचनको मुख्य पोइन्ट चाहिँ तपाईँले बुझ्नुहोस् कि परमेश्वरले तपाईँलाई रोग र बिमारीपन कदाचित कहिले पनि दिनु हुँदैन। तपाईँलाई मैले अघि नै भनिसकेको छु, अयुबको उदाहरण दिइन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु हिब्रूको पुस्तकमा के भनेको छ भने तिमीहरूको विश्वासको सुरु र अन्त्य गर्नुहुने येशू ख्रीष्टलाई हेर भनेको छ। नयाँ करारमा हामी अहिले नयाँ करारमा छौँ। सो हाम्रो विश्वासको हिरो चाहिँ अथवा हाम्रो क्रिस्चियन जीवनको, हाम्रो इसाई जीवनको एक्जाम्पल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी अयुबलाई होइन, तर हामीले येशू ख्रीष्टलाई हेर्नुपर्छ। हाम्रो उदाहरण अयुबलाई होइन, तर हामीले हाम्रो एक्जाम्पल चाहिँ येशू ख्रीष्टलाई बनाउनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, अयुब चाहिँ पुरानो करारको मानिस थिए, तपाईँ र म चाहिँ नयाँ करारको विश्वासी हौँ। अयुब चाहिँ पुरानो करारको धर्मी मानिस थिए, तर हामी चाहिँ नयाँ करारको धर्मी इभन नयाँ सृष्टि भएको मानिस हो। अयुबको लागि येशू ख्रीष्टले कोर्राको चोट खानुभएको थिएन, तर तपाईँ र मेरो लागि येशू ख्रीष्टले कोर्राको चोट खाइसक्नु भएको छ। अनि पहिलो पत्रुस 2:24 पद र यशायाहको पुस्तक 53 अध्यायको 3-5 मा तपाईँले स्पष्ट के पाउनुहुन्छ भने उहाँले खाएको कोर्राको चोटहरूद्वारा, उहाँले खानुभएको कोर्राको चोटहरूले गर्दा तिमीहरू निको भयो। सो म तपाईँलाई बताउन चाहन्छु, र यदि तपाईँ पनि शैतानको झुटमा हुनुहुन्छ वा तपाईँले पनि विश्वास गरिराख्नु भएको छ यो रोग चाहिँ मलाई परमेश्वरले दिनुभएको, यो रोगबाट परमेश्वरले मलाई केही कुराहरू आशिष दिँदै हुनुहुन्छ, अथवा यो बिमारीपन चाहिँ मलाई स्वयं परमेश्वरले नै हालिदिनु भएको हो भन्ने जस्तो गलत विश्वास तपाईँले बोकेर जिउँदै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, 100% एक पटक पनि, दुई पटक, तीन पटक अथवा हजारौँ हजारौँ पटक पनि म तपाईँलाई यही कुरा बताउन चाहन्छु कि परमेश्वरबाट तपाईँको शरीरलाई रोग अनि बिमारीपन कहिले पनि आएको होइन। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ आफै पनि सोच्नुहोस्, जब तपाईँको शरीरमा रोग लाग्छ भने तपाईँको शरीरमा रोगले के गर्छ? रोगले तपाईँको शरीरलाई आहिस्ता आहिस्ता, स्लोली स्लोली तपाईँको शरीरलाई त्यसले मार्ने काम गर्छ। अर्को शब्दमा रोग लाग्नु नै मानिसको आयु छोटो हुने एउटा कारण हो। सामान्य रोगहरू आउँछ जान्छ निको हुन्छ, तर ठुलो रोगहरू अथवा एकदमै खतरनाक रोगहरू जब लाग्छ मान्छेको शरीरमा, आहिस्ता आहिस्ता त्यो मान्छेको शरीर चाहिँ उसले रोगले बिगारिदिन्छ।
तर परमेश्वरको वचन भजन सङ्ग्रहको पुस्तक 91 को 16 पदमा के लेखेको छ भने परमेश्वरले चाहिँ तपाईलाई लामो आयु, दीर्घायु र सन्तुष्ट जीवन दिनुहुन्छ। यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा यसो भनेको छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु, त्यो तिमीहरूको उन्नतिको लागि हो, तिमीहरूको फाइदाको लागि हो, तिमीहरूको नोक्सानीको लागि हुँदै होइन, र तिमीलाई राम्रो भविष्य र आशा दिनुको लागि। यूहन्नाको पुस्तक 10:10 फेरि यसो भनेको छ कि चोर त चोर्न, मार्न र नष्ट गर्नको लागि मात्रै आउँछ, तर म त आए तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्तको जीवन दिन। परमेश्वरबाट खाली जीवन आउँछ। तपाईँ बरु रोगी हुनुहुन्छ भने नि परमेश्वरबाट चङ्गाई आउँछ। तपाईँको परिवारमा अशान्ति छ भने परमेश्वरबाट शान्ति आउँछ। तपाईँको आर्थिक अवस्थामा एकदमै गाह्रो हुन्छ भने बरु परमेश्वरबाट समृद्धिको आशिष आउँछ। म तपाईँलाई फेरि अर्को प्रश्न सोध्न चाहन्छु, के तपाईँले नयाँ करारमा काहीँ पनि यीशु ख्रीष्टले एउटा स्वस्थ मान्छेलाई भेटाएर तिमीलाई परमेश्वरले जाँच्नु चाहनुहुन्छ अथवा म तिम्रो आत्मिक जीवन हेर्नु चाहन्छु, तिमी आत्मामा कति बलियो छौ भनेर एकजना मानिसलाई पनि नयाँ करारमा के यीशु ख्रीष्टले रोग दिनुभएको छ? क्यान्सर ग्रहण गर, एड्स ग्रहण गर, विभिन्न भाइरस ग्रहण गर, विभिन्न ज्वरो ग्रहण गर, विभिन्न रोगहरू छैन। तपाईँले हेर्नुहोस् बाइबल, तपाईँले मजाले निहाल्नुहोस् प्रिय, एउटा पनि पदमा नयाँ करारमा यीशु ख्रीष्टले कुनै पनि स्वस्थ मान्छेलाई बोलाएर रोग दिनुभएको छैन। तर फेरि तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नामा तपाईँले अध्ययन गर्नुभयो भने तपाईँले बारम्बार यीशु ख्रीष्टले रोगीहरूलाई, बिमारीहरूलाई, दुष्ट आत्माले गाँजेको मान्छेहरूलाई चङ्गाई गरेको, निको पारेको, छुटकारा गरेको तपाईँले भेटाउनुहुन्छ। सो यो वचन मार्फत म तपाईँलाई एउटा फाउन्डेसन, एउटा जग बसाल्न चाहन्छु ताकि मैले अब भन्नु गइरहेको कुराहरू तपाईँले मिस नगर्नुहोस्। परमेश्वरबाट कहिले पनि कदापि कदाचित रोग र बिमारी आउँदैन। प्रेरितको पुस्तक 10 अध्याय, Acts chapter 10 verse 38, प्रेरितको पुस्तक 10 अध्यायको 38 पदमा यसो लेखेको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँ सुकर्म गर्दै, प्रिय ध्यान दिएर सुन्नुहोस्, उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो। दियाबलसबाट पेलिएको रोग बिमारी चाहिँ अथवा रोगहरू चाहिँ अथवा बिमारीपनाहरू चाहिँ प्रेरितको पुस्तक 10 अध्यायको 38 पद अनुसार त्यो चाहिँ दियाबलसले ल्याउने कुरा हो। यहाँ यो भनेन त यीशु ख्रीष्ट चाहिँ सुकर्म गर्दै र परमेश्वरबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो भनेन। तर यहाँ के भनेको छ, यीशु ख्रीष्ट सुकर्म गर्दै र शैतानबाट चाहिँ दुःख पाएकाहरूलाई, रोग पाएकाहरूलाई, बिमारीपन पाएकाहरूलाई, पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो। विश्वासीजन, रोग र बिमारी कहिले पनि परमेश्वरको डिजाइन होइन। रोग र बिमारी पनि कहिले पनि परमेश्वरको इच्छा होइन। आदमले पाप गर्नुभन्दा अगाडि तपाईँले उत्पत्तिको पुस्तकमा एकैजना मान्छे पनि बिमारी भएको, इभन बेविचार गरेको, इभन रक्सी खाएको, इभन हत्या गरेको तपाईँले पाउनै हुँदैन। तर जब आदमले पाप गरी पठाउँछ, हवाको कुरामा लागेर, अनि हवा चाहिँ फेरि शैतानदेखि छलमा परेको छ। जब संसारमा पापको इन्ट्री हुन्छ, जब संसारमा पापले प्रवेश पाउँछ, तत्कालै तपाईँले कैनले हाबिललाई मारेको पाउनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, रोग र बिमारीपन चाहिँ पापले दिने एउटा रोग र बिमारीपन हो। यो चाहिँ पापले गर्दा संसारमा आएको हो। सो म तपाईँलाई बताउन चाहन्छु, फेरि यो भिडियो मार्फत म तपाईँलाई यो पनि उत्साह दिनु चाहन्छु कि हरेक रोग र हरेक बिमारीपन, हरेक रोग र हरेक बिमारीपन, अर्को भाषामा यदि तपाईँको मण्डलीमा वा तपाईँको समाजमा कोही मानिसहरू बिमारी हुनुहुन्छ, कोही मानिसहरू रोगी हुनुहुन्छ भने फेरि सबै मान्छेले पाप गरेकै कारणले रोगी भएको, बिमारी भएको भनिहाल्नु पनि अलिकति गलत हुन्छ। फर इक्जाम्पल, कहिलेकाहीँ आँखा पाक्ने रोगहरू आउँछ अनि एउटा मान्छेलाई आँखा पाकेको हुन्छ, अटोमेटिकली घरको अरू मान्छेलाई पनि सरेको हुन्छ। अब के उसले पाप गरेर त भएको होइन। फेरि म तपाईँलाई सोध्न चाहन्छु, यदि तपाईँ गाउँ एरियामा अथवा तपाईँ भिलेज एरियामा तपाईँ बस्नुहुन्छ भने प्रायः हामी गाउँघरमा कुखुरा पालेको देख्छौँ, खसी बाख्रा पालेको देख्छौँ, गाई भैँसी गोरु पालेको देख्छौँ। समय समयमा घरमा पालेको कुखुरा पनि बिमारी हुन्छ, गाई भैँसी पनि बिमारी हुन्छ, गोरु पनि बिमारी हुन्छ। अब के त्यो गाई भैँसी कुखुरा पनि के पाप गरेर बिमारी भएको हो त? होइन नि। सो म तपाईँलाई बताउन चाहन्छु, विभिन्न कारणले मानिसहरू बिमारी हुन्छ, विभिन्न कारणले रोगहरू शरीरमा आउँछ। तर यो वचन मार्फत म तपाईँलाई के कुरा बुझाउन चाहँदैछु भने, तपाईँ जुनै कारणले, चाहे मौसम परिवर्तन भएको कारणले अथवा जुनै कारणले तपाईँको शरीरमा रोग आएको भए तापनि, तपाईँ बिमारी हुनुभएको भए तापनि, तपाईँले यो कुरा चाहिँ बुझेको परमेश्वर चाहनुहुन्छ कि रोग र बिमारीपन चाहिँ परमेश्वरले पठाउनु होइन, तर परमेश्वरको पुत्र यीशुको नाममा चाहिँ रोग र बिमारीपन चाहिँ हटिजाने र निको हुने कुरा चाहिँ हामीलाई बाइबलले सिकाएको छ। यहाँ यसो भन्छ, फेरि पनि सुन्नुहोस् कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। येशू ख्रीष्ट सुकर्म गर्दै, के सुकर्म? दियाबलसबाट, दुष्ट आत्माबाट, शैतानबाट, रोगले बिमारीपनले ग्रस्त भएको पेलिएको बिमारीहरूलाई, रोगीहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। परमेश्वर येशूको साथमा हुनुहुन्थ्यो। सो येशूले दुष्ट आत्मा लागेकोहरू, रोगीहरू, बिमारीहरू, एकदमै रोगले शिथिल भएका मान्छेहरू, रोगले पेलिएका मान्छेहरूलाई पनि निको पार्दै हिँड्नुभयो। म आशा गर्छु, म विश्वास गर्छु, सायद तपाईँले बुझ्नुभयो होला, रोग चाहिँ परमेश्वरबाट होइन, तर रोग चाहिँ दुष्ट आत्माबाट, दियाबलसबाट आउने गर्छ। अब म तपाईँलाई केही पोइन्टहरूबाट बताउन चाहन्छु। रोग शरीरमा लाग्यो, तपाईँ बिमारी हुनुभयो, अब के गर्ने? हामी चाहिँ नयाँ सृष्टि भएको मानिस हौ। बाइबलले यसो भनेको छ, के तिमीलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ पवित्र आत्मा बास गर्नुहुने मन्दिर हो। तपाईँ र म विश्वासी, हामी नयाँ सृष्टि, हामी भित्र त्रिएक परमेश्वर, पवित्र आत्मा परमेश्वर हामीभित्र बास गर्नुहुन्छ भने हामी चाहिँ रोग र बिमारी पनि आउँदाखेरि चिन्ता गरेर, डराएर, टेन्सन लिएर, स्ट्रेसमा, डिप्रेसन भएर मर्छु कि अथवा ला म त मर्छु कि क्या हो भनेर आत्तिनु पर्दैन। किनकि हामीमा चाहिँ बाइबलले यसो भनेको छ, संसारमा हुने भन्दा पनि महान चाहिँ हामीभित्र बास गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, चङ्गाइकर्ता पवित्र आत्मा नै तपाईँभित्र बास गर्नुभएको छ। नम्बर 1, के गर्ने जब शरीरमा अचानक रोग आउँछ अथवा कुनै रोगले, कुनै भाइरसले, कुनै भाइरलले, कुनै बिमारीपनले तपाईँलाई पक्रिन्छ, के गर्ने? नम्बर 1, चिन्ता नगर्ने। यीशुले यसो भन्नुभएको छ, आकाशका चरा चुरुङ्गीलाई हेर, न त बिउ छर्छन् न कटनी गर्छन्। फेरि यीशुले यसो भन्नुहुन्छ कि तिमीहरूले चिन्ता गरेर आफ्नो आयुमा 1 सेकेन्ड आयु थप्न सक्छौ। फेरि पत्रुसले यसो भनेको छ, तिमीहरूको सारा चिन्ता र फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। तपाईँलाई थाहा होस्, तपाईँलाई जस्तो सुकै रोग लागेको भए तापनि, जस्तो सुकै अवस्थामा तपाईँ हुनुभएको भए तापनि, सायद तपाईँलाई एकदमै गाह्रो भइरहेको होला, तर प्लिज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो समयमा स्ट्रेस नगर्नुहोस्, चिन्ता नलिनुहोस्। अफकोर्स राम्रो डक्टर कहाँ जानुहोस्, राम्रो चेकअप गर्नुहोस्, राम्रो ट्रिटमेन्ट लिनुहोस्, तरै पनि माइन्डमा चाहिँ, मनमा चाहिँ, सोचाइमा चाहिँ, दिमागमा चाहिँ चिन्ता नलिनुहोस्, किनकि बाइबलले यसो भन्छ, चिन्ताले चाहिँ हड्डीहरू गलाउँछ भनेको छ। चिन्ताले तपाईँलाई निको पार्दै पार्दैन, चिन्ताले तपाईँलाई 1% पनि निको पार्दैन, बरु उल्टा चिन्ताले तपाईँलाई झन्झन बिमारी, झन्झन शिथिल, झन्झन शिथिल, झन्झन तपाईँलाई बिमारी पार्छ। सो म तपाईँलाई बताउन चाहन्छु, नम्बर 1 चिन्ता नगर्नुहोस्, जस्ट रेस्ट गर्नुहोस्। चिन्ता नगर्नुहोस्, जस्ट प्रभुलाई सम्झिनुहोस्, प्रभुको उपस्थितिमा बस्नुहोस्, बरु प्रभुको वचन सुन्नुहोस्। नम्बर 2, आत्मिक युद्ध लड्नुहोस्। तपाईँलाई मैले 1 नम्बरमा भने चिन्ता नगर्नुहोस्, 2 नम्बरमा आत्मिक युद्ध लड्नुहोस्। तपाईँलाई मैले अघि नै भनेको छु, रोग बिमारीपन चाहिँ दुष्ट आत्माले, दियाबलसले, शैतानले मानिसको शरीरमा हालिदिन्छ ताकि अल्प आयुमै उसको मृत्यु होस् भनेर। परमेश्वरले विश्वासी अथवा विश्वास नगरेको इभन अन्य जातिहरू पनि परमेश्वरले अल्प आयुमा मृत्यु भएको चाहनुहुन्न। परमेश्वरलाई विश्वास गर्ने पनि, इभन परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू पनि लामो आयु बाँचेको परमेश्वर चाहनुहुन्छ, किनकि परमेश्वरले कसैलाई कम्ती माया, कसैलाई धेरै माया गर्नुहुने होइन। परमेश्वरले सबैलाई एक समान माया गर्नुहुन्छ। तर शैतान छ, दुष्ट आत्मा छ, जो चाहिँ मान्छेको ठुलो शत्रु हो। उसले चाहिँ विभिन्न वेबाट मान्छेलाई चाहिँ नष्ट गर्ने, डिस्ट्रोय गर्ने, उसको जीवनलाई चाहिँ बर्बाद पार्ने कामहरू गर्छ। सो 2 नम्बरमा आत्मिक युद्ध। याकुबको पुस्तक 4 अध्यायको 7 यसो भन्छ, देयरफोर, यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख। प्रिय सुन्नुहोस् है, आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर र त्यो तँबाट भाग्नेछ। आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर। दियाबलसको तपाईँले विरोध गर्नुपर्छ। तपाईँको लागि यीशु ख्रीष्टले दियाबलस विरोध गर्नुहुन्न। अब तपाईँको काम हो। यीशुले यसो भन्नुभयो, सम्पूर्ण स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, त्यसकारण जाऊ। मतलब यीशु ख्रीष्टले त्यो अधिकार चाहिँ नि अब विश्वासलाई दिनुभएको छ। अब हामीले चाहिँ विश्वासद्वारा, by faith in the name of Jesus Christ, हामी विश्वासद्वारा यीशु ख्रीष्टको नाउँद्वारा हामी आफैले रोगलाई, बिमारीपनलाई हामीले चाहिँ विरोध गर्नुपर्छ। हामी विरोध मुखले गर्छौँ, तर आज विडम्बना, आज विश्वासीहरूलाई सानो रोग, इभन रुगाखोकी, भाइरल ज्वरो, सानो रोग लाग्दाखेरि पनि आज विश्वासीले चाहिँ रोगलाई विरोध गर्नुको सट्टामा मलाई त यो रोग लाग्यो, म त बिमारी भएँ, म त बिमारी भएँ, म त बिमारी भएँ, म त बिमारी भएँ। जति बढ्ता तपाईँले रोगको गुणगान गाउनुहुन्छ, जति बढ्ता तपाईँले म बिमारी भएँ, म बिमारी भएँ, म बिमारी भएँ भन्नुहुन्छ, त्यति नै बढ्ता तपाईँले चाहिँ आफ्नो शरीरमा रोग चाहिँ स्वीकार गर्नुभएको। सो म बिमारी भएँ भन्नुको सट्टामा तपाईँलाई मैले अघि नै भनेको छु, अनि म र हाम्रो यो सेवकाई चाहिँ डक्टरको, मेडिकल साइन्सको, मेडिकेसनको, औषधिको विरुद्धमा होइन। हामी चाहिँ बिलिभ गर्छौँ डक्टर्स पनि, मेडिकल साइन्स पनि, औषधि पनि परमेश्वरले मानिसहरूलाई निको पार्ने, परमेश्वरले मानिसहरूलाई चङ्गाई गर्ने एउटा अर्को तरिका हो। सो म तपाईँलाई बताउन चाहन्छु, रोग र बिमारीपनलाई स्वीकार नगर्ने तर विरोध गर्ने। यीशुले यस्तो भन्नुभएको छ मर्कुसको पुस्तक 11 अध्यायको 23 पदमा, यदि कसैले हृदयमा शङ्का नगरेर यो पहाडलाई यहाँबाट हटिजा, समुद्रमा खसिजा भनेर भन्छ भने त्यसको लागि त्यो त्यस्तै हुनेछ। यो पहाडलाई हटिजा, तपाईँले पनि भन्नु पर्यो, रोगलाई, रोगको नामलाई नै दाबी गर्दै, रोगको नामलाई क्लेम गर्दै, रोगको नामलाई दाबी गर्दै तपाईँले यीशुको नाममा ए रोग यो शरीरदेखि निक्लेर जा, यो तपाईँ आफैले भन्नुपर्छ। यो तपाईँको लागि कुनै पास्टरले, कुनै अगमवक्ताले भन्ने कुरो होइन। इभन म तपाईँलाई बताउन चाहन्छु, अब यीशु ख्रीष्टले तपाईँको लागि तपाईँको जीवनमा भएको रोगलाई विरोध गर्नुहुन्न, किनकि तपाईँको हातमा अधिकार दिएको छ। यहाँ बाइबलले यसो भन्दैन त, आफैलाई परमेश्वरको अधीनतामा राख र परमेश्वरले नै तेरो लागि शैतानलाई हटाइदिनुहुन्छ। तर बाइबलले यसो भन्यो, आफैलाई परमेश्वरको अधीनतामा राख र तँ आफैले शैतानको, दियाबलसको विरोध गर। अनि के हुन्छ? के हुन्छ जब तपाईँले दुष्ट आत्माको, रोगको, बिमारीपनको नाम दाबी गर्दै तपाईँले त्यसलाई विरोध गर्नुहुन्छ, त्यो तपाईँबाट भाग्नेछ। बाइबलले त्यही भनेको छ, विरोध गर र त्यो तँबाट भाग्नेछ। सो नम्बर 1 मा जब शरीरमा रोग आउँछ, बिमारीपन आउँछ, चिन्ता नगर्नुहोस्, स्ट्रेस नलिनुहोस्। तपाईँको आफ्नो एउटा तपाईँले चिन्नुभएको अथवा तपाईँलाई विश्वास लाग्ने राम्रो हस्पिटलमा जानुहोस्, राम्रो डक्टरसँग चेकअप गराउनुहोस्, ट्रिटमेन्ट गर्नुहोस्, रेगुलरली मेडिकेसन पनि खानुहोस्, चिन्ता नगर्नुहोस्। अनि नम्बर 2 मा आत्मिक युद्ध लड्नुहोस्। यीशुको नाममा हटिजा, यीशुको नाममा निक्लिजा, यीशुको नाममा तेरो विरोध गर्छु भन्नुहोस्। नम्बर 3, तपाईँको हृदयलाई चाहिँ प्रभुको वचनले भर्नुहोस्। कोलोसीको पुस्तक 3 अध्यायको 16 पदमा यसो भनेको छ, ख्रीष्ट येशूको वचन चाहिँ तिमीहरूको हृदयमा प्रशस्तसँग बास गरेको होस्। जब तपाईँलाई पहिलो पत्रुस 2:24 पद, यशायाह 53:3-5 पद तपाईँलाई थाहै छैन भने अब तपाईँले के गर्ने त? अटोमेटिकली चिन्ता नगरौँ भन्दा पनि, नडरौँ भन्दा पनि अटोमेटिकली चिन्ता आउँछ, डर आउँछ, शङ्का आउँछ। सो बिमारी भएको अवस्थामा, रोगी भएको अवस्थामा धेरै किसिमको मान्छेहरू आउँछ। कतिले भन्छ हाम्रो काका पनि यही रोगले मरेको, कतिले भन्छ हाम्रो मामा पनि यही रोगले मरेको। त्यस्तो व्यक्तिहरूबाट, त्यो कुवाक्य बोल्ने व्यक्तिहरूबाट आफ्नो कानलाई जोगाउनुहोस्। सो त्यो टाइममा चाहिँ बरु तपाईँले नि, अब तपाईँ साह्रै बिमारी हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँ घरमा रेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले बाइबल सायद तपाईँले पढ्नु सक्नुहुन्न होला, तर तपाईँको घरमा कोही छ जो तपाईँको छेउमा छ भने तपाईँले परमेश्वरको जनहरूले बोलेको, चङ्गाईको बारेमा बोलेको वचनहरू तपाईँले सुनिबस्नुहोस्। यदि तपाईँ पढ्नु सक्नुहुन्छ भने तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नामा तपाईँले चङ्गाईको वचन छानी छानी पढ्नुहोस्। जसरी पनि हुन्छ आफ्नो हृदयमा चाहिँ प्रभुको वचनलाई भर्नुहोस्। परमेश्वरको वचन चाहिँ एउटा बिउ हो। फेरि पनि सुन्नुहोस्, परमेश्वरको वचन एउटा बिउ हो। यदि तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँले प्रभुको वचनलाई पहिलो पत्रुस 2:24 by his stripes we were healed, यीशुको कोर्राको चोटले हामी निको भयो भन्ने वचनलाई तपाईँले आफ्नो हृदयमा रोपिराख्नुहोस्। तपाईँले मकैको दानालाई आज माटोमा रोप्नु भयो भने भोलि नै मकै फल्दैन, तर समय लाग्छ। त्यसको समयको बादमा तपाईँले एउटा मकैको दाना रोप्दाखेरि तपाईँले धेरै मकै खानु पाउनुहुन्छ। सो परमेश्वरको वचन पनि बिउ हो, तपाईँले रोपिराख्नुहोस्। कुवाक्य रोप्नुभन्दा, चिन्ता रोप्नुभन्दा, डर रोप्नुभन्दा, शङ्का रोप्नुभन्दा, गुनासो रोप्नुभन्दा, आइया आइया म त मर्छु कि भन्नुभन्दा परमेश्वरको वचनको बिउलाई तपाईँले यहाँ रोपिराख्नुहोस्। अनि त्यो हृदयमा रोपेको वचन पहिलो पत्रुस 2:24 बिस्तारै बिस्तारै तपाईँको शरीरमा चाहिँ चङ्गाई दिने काम गर्दछ। नम्बर 3 मा तपाईँहरूलाई मैले भने कि आफ्नो हृदयलाई चाहिँ ख्रीष्ट येशूको वचनले भर्नुहोस्। स्पेसली तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ रोगले ग्रस्त हुनुहुन्छ भने तपाईँले यशायाहको पुस्तक 53 अध्यायको 3-5 पद र पहिलो पत्रुस 2 अध्यायको 24 पद तपाईँले हृदयमा भरिराख्नुहोस् र तपाईँले घोषणा गरिबस्नुहोस्, यीशुको कोर्राको चोटले म निको भइसकेको छु, यीशुको कोर्राको चोटले म निको भइसकेको छु। अब शैतानले तपाईँलाई फेरि भनिहाल्छ, तँ कसरी निको भएको छेस्, तँलाई दुखिरहेको छ त, तँ त ओछ्यानमै थला परेर बसेको छेस् त। विश्वास भनेको नै नदेखिएका कुराको निश्चयता हो।
विश्वासले चाहिँ जहिले पनि फिजिकल आँखाले देख्नुभन्दा अगाडि देख्छ। अन्धकार थियो भन्छ, अनि बाइबलमा यसो भन्छ, परमेश्वरले अन्धकार देख्नुभयो र भन्नुभयो उज्यालो होइजा, तब त्यस्तै भयो। परमेश्वरले अन्धकार देखेर ओहो कति धेरै अन्धकार, कति धेरै अन्ध्यारो हो, कति निष्पट अँध्यारो भनेर अन्ध्यारोको बयान गर्नु भएन, अन्धकारको महिमा गर्नु भएन। तर परमेश्वरले चाहिँ अन्धकार देख्दा देख्दै पनि विश्वास गरेर उज्यालो होइजा भन्नुभयो। आज हामीले पनि परमेश्वरले जस्तै त्यही विश्वासको पाइलाहरूलाई पछ्याउनु पर्छ। प्राय विश्वासीहरू रोग लागेको बेलामा, बिमारी भएको बेलामा रोगको महिमा गर्नुहुन्छ। अब तपाईँ सोध्नुहुन्छ होला, पास्टर बा रोगको महिमा कसरी गर्छ? जति बढी तपाईँले रोगको गुणगान गाउनुहुन्छ, रोगको कुरा गर्नुहुन्छ, म त मरे मरे भन्नुहुन्छ, त्यति नै बढ्ता तपाईँले रोगको महिमा गर्नुहुँदैछ। तर तपाईँले रोग लागेको बेलामा तपाईँले रोगको धेरै बयान नगर्नुहोस्, रोगको धेरै कुरा नगर्नुहोस्, तर तपाईँले बरु पहिलो पत्रुस 2:24 कुरा गर्नुहोस्। अनि यसले चाहिँ तपाईँको जीवनमा चाहिँ परमेश्वरको वचनको बिउद्वारा आहिस्ता आहिस्ता तपाईँको जीवनमा यसले चङ्गाई ल्याउनेछ। नम्बर 4 म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले मण्डलीमा कतिजना प्रभुको जनहरूलाई, कतिजना विश्वासी जनहरूलाई चङ्गाई गर्ने वरदान दिनुभएको हुन्छ। सो त्यस्ता व्यक्तिहरू तपाईँले चिन्नुहुन्छ जोसँग चङ्गाईको वरदान छ, जोसँग निको पार्ने वरदान छ भने त्यस्तो व्यक्तिहरूलाई पनि तपाईँले भेटेर प्रार्थना गराउनु भयो भने पनि तपाईँलाई परमेश्वरले त्यो व्यक्तिद्वारा निको पार्न सक्नुहुन्छ। इभन याकुबको पुस्तक 5 अध्यायमा के लेखेको छ भने, यदि तिमीहरूमध्ये कोही बिरामी छ भने उसले आफ्नो मण्डलीको एल्डरलाई बोलाओस् र एल्डरले चाहिँ विश्वास साथ प्रार्थना गरोस्, तेलले अभिषेक गरोस् र विश्वासको प्रार्थनाले ऊ निको हुनेछ। प्रिय वचनलाई ध्यान दिनुहोस्। जो बिरामी छ उसले आफ्नो मण्डलीको एल्डरलाई बोलाओस्। तपाईँले अथवा तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ हिँड्नै सक्नुहुन्न, तपाईँ बोल्नै सक्नुहुन्न भने तपाईँको परिवारले चाहिँ तपाईँको मण्डलीको एल्डरलाई, अगुवालाई बोलाउनुपर्छ। अनि एल्डरहरू आएर तेलले अभिषेक गरेर विश्वासको प्रार्थना गरिदिनु भयो भने पनि बाइबलले भन्छ तपाईँ निको हुन सक्नुहुन्छ। नम्बर 5 म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ एउटा प्र्याक्टिकली वे हो। तपाईँको शरीरमा रोग र बिरामीपन छ भने तपाईँले आफ्नो शरीरलाई चाहिने आराम दिनुपर्छ। परमेश्वरले 6 दिन काम गर्नुभयो अनि सातौँ दिनमा विश्राम गर्नुभयो। परमेश्वरले विश्राम यो कारणले गर्नुभएको थिएन कि उहाँ थाक्नुभयो, उहाँ गल्नुभयो, धेरै काम गरेर उहाँलाई स्ट्रेस भयो, चिन्ता भयो, होइन। तर परमेश्वरले किन विश्राम गर्नुभयो? परमेश्वरले चाहिँ मानिस जातिको लागि चाहिँ एउटा एक्जाम्पल, एउटा उदाहरण बनाउँदै हुनुहुन्थ्यो। सो परमेश्वरले नै विश्राम गर्नुभयो भने तपाईँको शरीर र मेरो शरीरलाई चाहिँ परमेश्वरले यसरी डिजाइन गर्नुभएको छ भने हामीलाई पर्याप्त आराम चाहिन्छ, इभन हामीलाई पर्याप्त निन्द्रा चाहिन्छ। किन परमेश्वरले रात र दिन बनाउनु भयो? अफकोर्स त्यहाँ धेरै कुरा छ, तर एउटा बेसिक कुरा, एउटा कमन कुरा चाहिँ रातमा चाहिँ मानिस जातिले आराम गर्नुपर्छ। परमेश्वरले तपाईँलाई आराम गर्नुहोस् भनेर, तपाईँको शरीरलाई आराम चाहिन्छ भनेर राति पनि बनाइदिनु भयो। तर आज धेरैजना मानिसहरू काममा यति साह्रो व्यस्त हुन्छ कि पर्याप्त मात्रामा विभिन्न व्यक्तिहरूले भन्नुहुन्छ अथवा विभिन्न सर्वेहरूले, विभिन्न खोजहरूले के भन्छ भने कम्तीमा पनि एउटा मानिसलाई चाहिँ स्वस्थ हुनुको लागि चाहिँ उसले दिनमा 8 घन्टा चाहिँ सुत्नुपर्छ। 8 आवर्स, कम्तीमा 8 घन्टा चाहिँ तपाईँले सुत्नु नै पर्छ। सो झन् बिरामीपनमा, रोग लागेकोपनमा चाहिँ तपाईँले आफ्नो बडीलाई, तपाईँले आफ्नो शरीरलाई चाहिँ पर्याप्त मात्रामा आराम दिनुपर्छ।
धेरै पटक तपाईँ आफै सोच्नुहोस् त, तपाईँ धेरै काम गर्नुभयो भने नि अटोमेटिकली तपाईँको जिउलाई गाह्रो हुन्छ। किन? किनकि तपाईँले आफ्नो जिउको चाहिँ लिमिटलाई तपाईँले नाघ्नुभयो। सो म तपाईँलाई बताउन चाहन्छु, एउटा पर्याप्त आराम गर्ने, एउटा पर्याप्त सुत्ने अथवा पर्याप्त मात्रामा निदाउने पनि चङ्गाइको एउटा प्र्याक्टिकल एउटा वे हो। यसले चाहिँ तपाईँको शरीरलाई नेचुरली हिलिङ हुनुको लागि पनि सहायता गर्छ। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, पर्याप्त मात्रामा आफ्नो शरीरलाई आराम दिनुहोस्, पर्याप्त मात्रामा रेस्ट गर्नुहोस्। यसले पनि तपाईँको शरीरलाई चाहिँ नेचुरली भित्रैबाट, तपाईँलाई थाहा छ सानोमा हामी खेल्थ्यौँ, तपाईँ पनि सानोमा खेल्नुभयो, कतिवटा घाउहरू चोटपटकहरू लाग्दाखेरि घरमा भन्दाखेरि आमा बुवाले पिट्नुहुन्छ भनेर नि हामी भन्दैन थियौँ, त त्यो घाउहरू आफै निको हुन्थ्यो। किनकि यो शरीरमा पनि इम्युन सिस्टम हुन्छ। इम्युन सिस्टम भनेको चाहिँ रोगसँग लड्ने रोग प्रतिरोधात्मक शक्ति हो। अनि यो इम्युन सिस्टमले पनि विभिन्न रोगहरूलाई, कतिवटा रोगहरूलाई त नि तपाईँको शरीरमा आउँछ, इभन विदाउट तपाईँले थाहा पाउनुभन्दा अगाडि नै तपाईँको शरीरको इम्युन सिस्टमले नै भित्रभित्र त्यो रोगलाई चाहिँ जित्छ। सो म तपाईँलाई बताउन चाहन्छु, पर्याप्त आराम गर्नुहोस्। फेरि तपाईँले लेख्नुहोस् अर्को पोइन्ट, तपाईँले हेल्दी फुड खानुहोस्। तपाईँले हेल्दी फुड खानुहोस्। विभिन्न प्याकेजको फुडहरूले तपाईँको शरीरलाई प्राय हार्म गर्ने गर्छ। हेल्दी फुड खानुहोस् अनि तपाईँ फिटनेस बस्नुहोस्। तपाईँले जगिङ गर्नु सक्नुहुन्छ, तपाईँले मर्निङ वाक, तपाईँले इभिनिङ वाक गर्नु तपाईँले सक्नुहुन्छ, इभन तपाईँले स्किपिङ तपाईँले गर्नु सक्नुहुन्छ। जे गरेर भए पनि तपाईँलाई जुन तपाईँलाई एक्सर्साइज तपाईँलाई इजी हुन्छ, तपाईँलाई कम्फर्ट हुन्छ, बस तपाईँ घरमा थ्याच्चै नबस्नुहोस्, तपाईँको शरीरलाई तपाईँले हल्का एक्टिभ राख्नुहोस्। अब म तपाईँलाई फेरि अर्को कुरा बताउन चाहन्छु, Believe in God's love for you. परमेश्वरको प्रेममा विश्वास गर्नुहोस्। एउटा वचनले यसो भनेको छ, म मर्दिनँ तर जीवित रहनेछु र परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। म मर्दिनँ तर जीवित रहनेछु र परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। तपाईँ अहिले मर्नुको लागि तपाईँ एकदमै कम उमेरको हुनुहुन्छ। अर्को शब्दमा you are too young to die. तपाईँ अहिले मर्नुको लागि तपाईँले एकदमै कम उमेरको हुनुहुन्छ। तपाईँले भन्नुपर्छ रोग लाग्दाखेरि विश्वासद्वारा तपाईँलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। सो विलापको पुस्तक 3 अध्यायको 23मा अथवा 24मा यसो लेखेको छ, हरेक बिहानी उहाँको कृपा चाहिँ नयाँ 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 हुन्छ। परमेश्वरको प्रेमले नै तपाईँलाई तपाईँ रोगले थला परेको ओछ्यानदेखि तपाईँलाई परमेश्वरको प्रेमले उठाउँछ। तपाईँले भन्नुपर्छ आफूले आफूलाई, त मर्दिनस् किनकि तँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँलाई फेरि भन्छ दुष्ट आत्माले, तपाईँको मनमा बोल्छ त मर्छेस्, तर तपाईँले बारम्बार भन्नुपर्छ, अह म मर्दिनँ, जीवित रहनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। किनकि मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।